हेलो अनि नमस्ते, म सीता तामाङ। म र मेरो फ्यामिलीको तर्फबाट हजुरलाई फेरि पनि मेरो सानो हरियाली गार्डनमा धेरै धेरै स्वागत छ। हजुरहरू सन्चै हुन्छ भन्ने हामीलाई आशा छ र हामी पनि सन्चै छौँ है साथीहरू। हेर्नुहोस् न साथी, यो पालि बर्खाले गर्दा धेरै बिजोक भइरहेछ, ब्रान्चहरू लामो लामो भइरहेछ। आज चाहिँ त्यही भएर मैले एउटा भिडियो, सानो भिडियो बनाउन आँटिरहेको छु। हेर्नुहोस् है साथीहरू, मेरो फुलहरू कोपिला लागिरहेछ, फुलिरहेको छैन। यसलाई फर्टिलाइजर कम भए जस्तो छ। अहिले यस्तो फेरि बर्खामा फर्टिलाइजर पनि हालेपछि सबै बगेर जान्छ, त्यही भएर हालेको छैन। त्यही पनि यत्रो सानो सानो फुल फुलिरहेछ साथीहरू, हेर्नुहोस् है। अनि अब बर्खा सकेपछि चाहिँ म फेरि फर्टिलाइजरको पनि भिडियो हाल्नेछु। अहिले चाहिँ कटिङ चाहिँ एकदमै जरुरी साथीहरू। हेर्नुहोस् है, मैले गुलाबमा कटिङ गरेको थिएँ, कस्तो न्यू न्यू ब्रान्चहरू निस्किरहेछ साथीहरू, हेर्नुहोस् है। त्यही भएर लामो लामो ब्रान्चहरू भएको छ भने हजुरले कट गर्न सक्नुहुन्छ, सब कटिङ गर्न सक्नुहुन्छ, हार्ड कटिङ जे आफूलाई इच्छा लाग्यो त्यही गर्न सक्नुहुन्छ। त्यही भएर हजुरले चाहिँ आफ्नो इच्छा अनुसारले कटिङ गर्नुहोस् है साथीहरू। तर म आज पनि हार्ड कटिङ नै गर्न गइरहेको छु। मैले यो अस्ति यो मेरो तिहारमा फुल्ने फुल मखमली फुल मैले सबै हार्ड कटिङ गरेको थिएँ। हेर्नु त साथीहरू, फेरि झुर्र भएर आएछ। त्यही भएर हजुरले हार्ड कटिङ गर्न सक्नुहुन्छ। मैले यहाँको सयपत्री सबै हावाले लडाएको थियो र मैले सबै तल भुइँमा लगाइदिएको छु साथीहरू। अनि यहाँ चाहिँ मखमली फेरि मैले सयपत्रीको फेरि हाँगा लगाएर फेरि सयपत्री गोदावरी जेको पनि अहिले हाँगा सारेर सबै मैले फेरि हाँगा लगाएको छु साथीहरू। सारी पनि सकेको छु, त्यसलाई म पछिको अपडेटमा देखाउने छु। अहिले चाहिँ हजुरले यो गुलाबहरू भयो, हजुरले कटिङ गर्न सक्नुहुन्छ यिनीहरू। त्यही भएर यहाँ चाहिँ हेबिस्कसहरूमा पनि कस्तो मजाले कोपिला आइरहेछ, तर यसलाई फर्टिलाइजर अलिक कम भए जस्तो छ, यसलाई हाल्ने बेला भइरहेछ साथीहरू। हेर्नुहोस् न, यो बर्खाले गर्दा नहालेको, अब बर्खा लगत्तै अब सकेपछि म हालिहाल्छु, हालेको भिडियो पनि देखाउने छु। तर आज चाहिँ म यसमा हार्ड कटिङ गरेर पनि देखाउँछु है साथीहरू। हेर्नुहोस् है, मेरो यिनीहरू सबै डिकोमाहरू सबै हार्ड कटिङ गर्ने बेला भएको छ। सबै हेर्नु त लामो लामो ब्रान्च भएर केही छैन। यो मेरो मधुमालती हेर्नु साथी, सबै फुलेर यो फुलेर कस्तो भइरहेछ हेर्नु त साथी, सबै हार्ड कटिङ गर्ने बेला भइरहेछ। यिनीहरूलाई सबै हार्ड कटिङ गर्ने साथीहरू हेर्नुहोस् है। यो मेरो यो एलोमुन्डा मैले कटिङ गरिदिएको थिएँ। अब यिनीहरूलाई चाहिँ आज म हार्ड कटिङ गर्थेँ। मैले यहाँ सयपत्री हार्ड कटिङ गरेको थिएँ, अस्ति लडाएको सयपत्री थियो साथीहरू। हेर्नुहोस् है, मैले यो हार्ड कटिङ गरेर फेरि झुरेर आएछ। हजुरले हार्ड कटिङ पनि गर्न सक्नुहुन्छ चाहनुभयो भने, नभए त्यत्तिकै लामो राख्दा पनि हुन्छ, तर अलिक लामो राख्दा चाहिँ राम्रो देखिँदैन है साथीहरू। यहाँ मेरो यो एक जोरा साथीहरू हेर्नुहोस् है, मेरो यो यसलाई पनि फर्टिलाइजरको कमी भइरहेछ। यसलाई पनि म फर्टिलाइजर कति भयो, 2-2.5 महिनै भइसक्यो होला मैले नहालेको, त्यही पनि फुलिरहेछ। हेर्नुहोस् कोपिला कति मजाले आइरहेछ। यो पनि अब यसलाई पनि फर्टिलाइजरको कमी भइरहेछ। यसलाई पनि अहिले चाहिँ नहाल्दा पनि हुन्छ, किनभने माथि आकाशको पानी नै मल पोषक तत्त्वहरू सबै आकाशकै पानीले पुगिरहेको हुन्छ। अहिले नहाल्दा पनि हुन्छ, त्यही पनि यसलाई चाहिँ हाल्ने नै बेला भइरहेछ हेर्नुहोस् साथीहरू। किनभने यो फुल्नको लागि पनि खाना चाहियो नि, यिनीहरूले खाना खानु पर्यो, हामीले खाना खाए जस्तै हो। यता रेड एक जोरा हेर्नुहोस् है साथीहरू, कति मजाले फुलिरहेछ। यसलाई पनि फर्टिलाइजर हालेकै छैन मैले, 1.5-2 महिना भइसक्यो, सँगसँगै हो। कोपिलाहरू यता कति आइरहेछ, कस्तो मजाले हेर्नु त, यहाँ रातो भएर फुलिरहेछ साथीहरू। यसलाई चाहिँ म फुलिसकेपछि यसको पनि सफ्ट कटिङ गर्छु। अनि यता मेरो गुलाबहरू सबै मैले कटिङ गर्थेँ, हेर्नु त कति मजाले न्यू न्यू ब्रान्च आइरहेछ साथीहरू। कतिमा कटिङ गर्ने छ, कतिमा गरिसकेको छु साथीहरू। आज चाहिँ म चमेली, कडी पत्ता, डिकोमा अनि यो मेरो जामुन हेर्नुहोस् है साथीहरू, कति लामो लामो भइरहेछ। यसको म आज सबै हार्ड कटिङ गर्छु। यसलाई कडी पत्ता पनि हेर्नुहोस् साथीहरू, यो धेरै लामो भइसकेको छ कि यसलाई यसो हार्ड कटिङ गर्नुपर्छ साथीहरू। यसलाई कटिङ गरेपछि यस्तोरी हेर्नु न, यो मजाले झ्याम्म भरेर आउँछ साथीहरू। यो मैले 2 महिना अगाडि यसलाई कटिङ गरेको थिएँ, हेर्नु साथी कस्तो मजाले झुर्र भएर आएको छ। त्यही भएर यसलाई चाहिँ म आज कटिङ गरेर देखाउने छु। यो मेरो अपराजिता हेर्नु त कस्तो भइरहेछ, लहरै मात्रै छ, फुल फुलिरहेको छैन। यसलाई पनि म आज हार्ड कटिङ गर्छु साथीहरू, त्यही भएर म हार्ड कटिङ गरेर देखाउँछु। मैले यो डिकोमाको हार्ड कटिङ गरेको थिएँ मैले 15 दिन अगाडि। हेर्नुहोस् है साथीहरू, हार्ड कटिङ गरेको छु, हेर्नुहोस् है कस्तो मजाले झुर्र भएर आइरहेछ। त्यही भएर आज म यसकै कटिङ यो डिकोमामा गरेर देखाउँछु। हजुरले जुन पनि कैँची लिए पनि हजुरले यसलाई चाहिँ मजाले सफा गर्नुहोस् है।
सेनिटाइजर लाएर भए पनि, आगोमा सेकाएर भए कसरी हुन्छ, आफूलाई के सुविधा छ त्यही सुविधा गरेर हजुरले यो यसलाई सिजरलाई चाहिँ मजाले सफा गर्नुहोस्, किनभने यसले गर्दा पनि फङ्गस लाग्न सक्छ। त्यही भएर यसलाई चाहिँ मजाले पहिला यसलाई साफ गर्नुहोस् है साथीहरू। सिजरलाई हजुरले सफा गर्नुहोस् है। यसलाई म यहाँदेखि कट गर्छु। हामीले जहाँबाट काट्यो भने पनि यहाँ यस्तो यो हुन्छ नि साथीहरू, यसो हाँगाको यसो अलिकति माथिबाट काट्नुपर्छ, यहीँबाट अनि नयाँ न्यू ब्रान्च निस्किन्छ है साथीहरू। त्यही भएर यसरी कसरी हजुरले काट्न सक्नुहुन्छ, अलिकति छड्के काट्नुभयो भने पानी पऱ्यो भने पनि बगेर जान्छ, यसरी सिधा काट्नुभयो भने पानी बसेर पनि फङ्गस लाग्छ है साथीहरू। तर यो हजुरले यसलाई कलम लाउन पनि सक्नुहुन्छ, मल बनाउन पनि सक्नुहुन्छ, आफ्नो जे इच्छा लाग्यो त्यही गर्न सक्नुहुन्छ साथीहरू। यसलाई पातलो पातलो भएको ब्रान्च चाहिँ तलैदेखि काटिदिँदा हुन्छ साथीहरू। अलिक मोटो मोटो छ भने चाहिँ अलिक माथिदेखि कताबाट आफूलाई इच्छा लाग्छ त्यहाँबाट काट्न सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, कति हेल्दी भन्नुहुन्छ होला, कति हेल्दी कति राम्रो ब्रान्च काट्नु भएको, तर नकाटी त हुँदै हुँदैन साथी। यत्तिकै लामो राख्नुभयो भने हजुरको फुल पनि राम्रो आउँदैन र राम्रो पनि देखिँदैन ब्रान्चहरूलाई। त्यही भएर एक लेभलमा राख्नु भने हजुरको फुलहरू बिरुवाहरू राम्रो देखिन्छ साथीहरू। यसलाई म यहाँ साइडमा लगाइदिन्छु। यो मेरो जामुन हेर्नुहोस् साथीहरू, अस्ति हावाले लडाएर मैले यहाँ बाँधिदिएको थिएँ यसलाई। आज म यसलाई पनि कटिङ गरिदिन्छु। फल्छ फल्दैन थाहा छैन साथीहरू, तर फले पनि नफले पनि हरियाली हुन्छ भन्ने चाहिँ मैले लगाएको थिएँ। यसलाई चाहिँ म मसिनो मसिनो हाँगा चाहिँ म तलैदेखि काटिदिन्छु। हाँगा काट्नको लागि चाहिँ लोभ नगर्नु साथी, हामीले एउटा हाँगा काट्यौँ भने त्यसबाट दुईवटा चारवटा हाँगा निस्किन्छ साथीहरू। हेर्नुहोस् है साथीहरू, यसमा यति हेल्दी छ नि त, कति राम्रो कति हेल्दी छ यो। र पनि यति हेल्दी भएर हुँदैन, हामीलाई चाहिँ राम्रो चाहिने हो नि त। यो झारहरू छ भने पनि मजाले यसलाई निकालिदिनु, सफा पारेर हाम्रो बिरुवाहरू राख्नुपर्छ। हामीले जुन पनि जे काट्यौँ हामीले, यो चाहिँ बेसार है साथीहरू, फङ्गसको लागि हो। हामीले अब बर्खा लागिरहेछ, पानी बर्खा लागे पनि नलागे पनि हामीले चाहिँ फङ्गसको लागि केही न केही केमिकल होस् या घरेलु उपचार होस्, जे पनि हामीले गर्नुपर्छ। हामीले जुन ब्रान्च काटे पनि हामीले यसरी बेसार चाहिँ लगाइदिनुपर्छ है साथीहरू, किनभने यहाँबाट काटेपछि हामीलाई यो सिल गर्नुपर्छ, सिल गरिएन भने यीबाट पनि फङ्गस लाग्न सक्छ। त्यस भएर यसरी मजाले आफूलाई के सुविधा छ, दालचिनी अथवा बेसार, साफ फन्जिसाइड पनि आउँछ, त्यो पनि हजुरले लाउन सक्नुहुन्छ। तर मैले केमिकल युज गरेको छुइनँ, मैले अर्ग्यानिकै गरिरहेको छु। यसमा यो सबै यसरी मजाले हामीले जहाँ जहाँ काटेको छौँ हामीले यसरी त्यसरी बेसार लगाइदिन सक्नुहुन्छ है साथीहरू। मैले एउटामा दुईवटामा लाएर देखाएँ, अब हजुरले जानेर लाउनुहोस् है साथीहरू। म यसमा कटिङ गरेर देखाइदिन्छु। यो मेरो कडी पत्ता, यहाँबाट पनि एउटा बिरुवा हेर्नुहोस् साथीहरू निस्किएछ है। यो चाहिँ अब के गर्नु, यसलाई पनि कटिङ नै गरिदिन्छु। यो कडी पत्ता हेर्नुहोस् न कति लामो लामो भइरहेछ साथीहरू। यो लामो लामो चाहिँ राम्रो देखिँदैन क्या हेर्दा पनि, त्यही भएर म यसलाई चाहिँ हार्डै गर्नु पर्ला हौ साथीहरू। यी तलैदेखि काटिदिनु पर्यो। यस्तो हेल्दी छ साथीहरू, हेर्नुहोस् है। बिरुवा सिरुवा काट्न चाहिँ लोभ नगर्नुहोस् है साथीहरू, हामीले जति काट्यो त्यति राम्रो हेल्दी राम्रो भएर आउँछ। यो मेरो हेर्नु न चमेली, यो तल तलको हाँगा चाहिँ काटिदिनु पर्ला साथीहरू। पातलोमा चाहिँ फुल आउँदैन नि त, यसलाई चाहिँ सफ्ट कटिङ नै गर्नु पर्ला। फुलिसकेको त काटेकै रहेछ।
यसलाई चाहिँ मैले हल्का सफ्ट गरेँ साथीहरू। यो मेरो अपराजिता हेर्नु साथी कस्तो जङ्गल भइरहेछ, यसलाई म पनि हार्ड कटिङ नै गरिदिन्छु। यो अपराजिता कस्तो लक लाग्छ, कस्तो लक लागेको हेर्नु साथीहरू, कस्तो जङ्गल भएको हेर्नु त। डोरीमा बटारिदिएको बटारिएर गएछ, कति बाक्लो लागेको फेरि, कस्तो मोटो मोटो भएको। काम छैन के यो झाडी। सब मैले हार्ड कटिङ गरेँ साथीहरू। अब यसैबाट नयाँ नयाँ न्यू ब्रान्चहरू निस्किन्छ है। बिरुवाहरूमा चाहिँ यसो माया नगरिकन हार्ड कटिङ गर्न सक्नुहुन्छ। यता मेरो लालुपाते पनि कटिङ गर्नु थियो। यो मेरो लालुपातेहरू हेर्नु साथीहरू, कस्तो पातलो पातलो हाँगा आइरहेछ। म यसलाई पनि मजाले कटिङ गरिदिन्छु, पातलो पातलो तलैदेखि हार्ड कटिङ गरिदिन्छु साथीहरू। हेर्नु त कति राम्रो छ, कस्तो लक लागेको यो पातलो त भाँचिँदा पनि हुन्छ। बटरफ्लाई लागेछ, यसलाई फङ्गिसाइड हाल्नुपर्ने। कस्तो लक लाग्छ हौ। यतिखेर लालुपातेको हाँगा पनि लाउन सक्नुहुन्छ है साथीहरू। मैले तर थुप्रो लगाएको छु। यो मऱ्यो भने पनि कुनै टेन्सन छैन, अर्को हाँगा लाउँदा अर्को सरिरहेछ, त्यसैमा फेरि रोपौँला नि। एउटा किन्न गयो भने 200 250 भन्छ साथीहरू।
बरु घरमै हाँगा बनायो, घरमै रोप्यो, त्यसबाट कति निस्किन्छ। सबै यो लागेछ कि। अनि अहिले हेर्नुहोस् है साथीहरू, यो मैले जरेनियमको बिरुवा त्यो सारेछु। यो मेरो डिकोमा, यो जेट प्लान्ट पनि सारेछु मैले, कटिनै हो साथीहरू। यो अडिनियम, यो चाहिँ नर्सरीबाट ल्याएको साथीहरू। यता पनि छ, यता पनि मैले कति बिरुवाहरू सारिरहेको छु हेर्नुहोस् है साथीहरू। यहाँ मेरो यो जेट प्लान्ट, गुलाब पनि सरेछ साथीहरू। यहाँ मैले अर्कै बिरुवा सारेँ साथीहरू, नभएर यहाँ चाहिँ तुलसीको बिरुवा उम्रेछ साथीहरू। यता मेरो यो हेबिस्कस सब बिरुवा सारिरहेको छु साथीहरू। अहिले चाहिँ बर्खामा हजुरहरूले जेको कटिङ पनि लाउन सार्न सक्नुहुन्छ साथीहरू, कुनै अहिले टेन्सन हुँदैन। बर्खामा मजाले सर्छ, सबै कटिङहरू सक्सेसफुल हुन्छ है साथीहरू। तर यसो पानी धेर पर्दा पनि यसरी पत्ता धेरै हुन्छ, तर यिनीहरूलाई चाहिँ पोषक तत्त्व कम भएर होला साथीहरू। फुल्न चाहिँ फुलिरहेछ, त्यही पनि हेर्नुहोस् न पानी धेर भएर होला, मल पनि हाल्न पाइरहेको छैन, त्यही भएर यस्तो भएको होला साथीहरू। पत्ताहरू सबै पहेँलो पहेँलो हुँदैछ। यता मेरो तुलसीको प्लान्ट, यता मेरो यो पिङ्क कलरकै हो लालुपाते। यता चाहिँ मैले सब कटिङ हार्ड कटिङ गरेको यो बोगनबिलियाहरू है साथीहरू। यो चाहिँ मैले साथीकोबाट ल्याएको थिएँ बिरुवा भन्दा पनि कटिङै हो साथीहरू, यो कटिङ पनि सक्सेस भएछ है। यता मेरो इन्डोर प्लान्ट, इन्डोर प्लान्टमै मैले यो लालुपाते, येल्लो कलरको लालुपाते लगाइदिएको छु साथीहरू, हेर्नुहोस् है मजाले सरेछ इन्डोर प्लान्टभित्र। अनि यो मैले जुन पनि भिडियोमा देखाइरहेको थिएँ मैले, हेर्नुहोस् है खुत्रुकेमा लगाएको फुल मैले अस्ति भर्खर कटिङ गरेको थिएँ, हेर्नुहोस् है साथीहरू कस्तो मजाले झुर्र भएर आएर कोपिला पनि कस्तो मजाले लागिरहेछ, फुल्न पनि आँटिरहेछ है साथीहरू, हेर्नुहोस् है। तर हेर्नुहोस् न यो पानीले गर्दा यो गलेर फुटेछ। अब यसलाई चाहिँ अर्को भाँडोमा ट्रान्सप्लान्ट गर्नुपर्छ होला साथीहरू। यो मेरो सयपत्री, यो मैले कटिङबाटै लगाएको सयपत्री साथीहरू। हजुरले पनि अहिले मजाले कटिङबाट जुन पनि कटिङ लाउन सक्नुहुन्छ। गोदावरीहरू पनि मैले लगाएको छु, उता भित्र राखेको छु साथीहरू, पानी धेरै परेर। यता मेरो बोगनबिलियाहरू सबै कटिङकै साथीहरू यिनीहरू। यो मेरो गुलाब हजुरलाई मैले अस्ति देखाएको थिएँ अगाडिको भिडियोमा देखाएको थिएँ मैले कटिङ गरेको। हेर्नुहोस् है, यसको मैले हजुरले यसरी झ्याममा लिनुहुन्छ भने यसलाई यसको कोपिलाहरू निकालिदिन सक्नुहुन्छ, नभए मन परेन भने अब यस्तो हेल्दी छ कसरी कोपिला निकाल्नु मन पनि त लाग्दैन नि त, त्यही भएर कुनै कुनै चाहिँ छोडिदिन्छु, नभए यस्तो झ्याममा भएर आउँछ है साथीहरू। हेर्नुहोस् है मजाले लाउन सक्नुहुन्छ। यो मेरो यहाँ पनि हेर्नुहोस् न, मैले यस्तो सानो टोक्रोमा पनि मैले यो हेबिस्कसको रातो कलर फुल छ, यो मैले लगाइदिएको हेर्नु, यो पनि सक्सेस भएछ। हजुरले त्यही भएर जुन कटिङ पनि सक्सेस हुन्छ साथीहरू। यता मेरो यो खुर्सानीहरू सयपत्री हेर्नु कटिङ लगाएको मभन्दा अग्लो हुन आँटिसक्यो। यता डिकोमा, यो डिकोमा अनि यो कागती, खुर्सानी, खुर्सानी फुल, पारिजात, बिसलिली, लालुपाते, यता सबै बिचमा चाहिँ एक के अरे हेबिस्कसहरू छ। अनि उता जरबिरा, उता चाहिँ सबै, यता चाहिँ मेरो यो हेबिस्कस नै हो साथीहरू। भुइँकटहर, अस्ति चाहिँ एउटा भुइँकटहर चाहिँ भुइँमा लडाएको थियो र हामीले हिजो काटेर खायौँ है साथीहरू, तर कस्तो मिठो गुलियो, मार्केटको भन्दा पनि मिठो रहेछ। हजुरले पनि लाउन यो यतिखेरको सिजनमा हजुरले भुइँकटहर पनि लाउन सक्नुहुन्छ है साथीहरू। तलको फल खाने, माथिको टुप्पो पानी मजाले 15-20 दिनमा मजाले त्यसको जरा निस्किन्छ। माटोमा रोपेपछि 2 वर्ष मजाले फल्दो रहेछ साथीहरू, मिठो हुन्छ। त्यही भएर हजुरहरूले भुइँकटहरको पनि कटिङ लाउन सक्नुहुन्छ। यतिखेर हजुरले फ्रुट प्लान्ट पनि लाउन सक्नुहुन्छ। मैले फ्रुट प्लान्ट पनि लगाएको छु। अनि आँप पनि मेरो फुल्न थालिरहेछ साथीहरू, अब अर्को भिडियोमा देखाउने छु म। आँप फुलिरहेछ, मेरो यो मुन्तला पनि फुलिरहेछ। हेबिस्कसहरू चाहिँ फुलहरू चाहिँ त्यति पानी धेर भएर फुल्न पाएको छैन साथीहरू, फुल्न चाहिँ फुलिरहेछ, एउटा दुइटा फुलेछ, पर पर फुलिरहेछ है साथीहरू। हजुरलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा गएर, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। लाइक सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् है साथीहरू। हजुरहरू नयाँ नयाँ साथी हुनुहुन्छ भने मलाई सेयर र सब्सक्राइब पनि गर्नुहोस् है। हस् त, धन्यवाद, नमस्ते, बाई।